मैले चाहिँ मेरो बाबा चाहिँ सिमला आउनुहुन्छ, स्याउको डल्ला खानुहुन्छ। म चाहिँ प्युठान बसेर चाहिँ नास्पतिको डल्ला खाएको साथी हो।
कस्तो छ?
मिठो छ। यो चाहिँ प्युठानको नास्पति हो। मेरो बाबा सिमलामा दुःख गरी गरी काम गर्नुहुन्छ, तर बाबाले स्याउ खानुहुन्छ, तर मैले प्युठानको नास्पति खान्छु।
हेलो साथीहरू, आज हामी कहाँको जङ्गलमा आछौँ। आज हामी के को लागि पात टिप्न आछौँ। मेरो यही 15 गते बिहा हो। हेर्नु साथीहरू, त्यही भएर सालको पात टिप्न आछौँ। म सालको पात त तपरी हुने। यति घाम भयो, यति घाम भयो हो, घाम त खत्रै छ, खत्रै, पसिना फेरि खतरा आछ। मेरो भाउजू हुनुहुन्छ, हामी नन्दा भाउजू आयो। यी पातको झोला प्याक गर्नुपर्छ, पानीको बोतल सिधा बोकेर आयो हामी त सालको पात।
खर्च मात्रै बोकेनन्।
अब रासन त कहाँबाट बोक्ने कुरा हुन्छ र हो। जङ्गल यस्तो कालो कालो जङ्गलमा छौँ हामी।
म बोल न।
ए मेरो हालत हेर्नुहोस् होला, तल छैन हो। जङ्गलमा आछौँ, जङ्गल जङ्गल। कति राम्रो आछ पात। छैनन् साथीहरू, हामी घरतिर लाग्यौँ हो। पातको भारी बोकेर घरतिर पनि लाग्नु पर्यो। अब घाम पनि डुब्न डुब्न आँट्न लागिसक्यो। अनि त्यस पछाडि हामी घरतिर लाग्न लाग्यौँ। बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ, हेर्नुहोस्। बाटो खोजेको के बाटो नपाएर हो, बाटो नपाएर कति अप्ठ्यारो छ। लोट्यो भने के गर्ने। हेर्नु साथीहरू, सालघारीमा सालको पात गाह्रो छ हो, गाह्रो छ।
सालगारीमा पात छैन सालकिराले, पात छैन सालकिराले खाएर, सालगारीमा पात छैन सालकिराले खाएर, नयाँ गाउँमा केटी छैनन् नाति आएर, नयाँ गाउँमा केटी छैनन् नाति आएर।
हामी पात टिप्न आए बेला एउटा गीत पनि गाएछौँ। हेर्नु साथीहरू, यो गीत गाएको हामीलाई एकदमै भाइरल पनि बनिदिनु ला, एकदमै अलि बुढी मान्छेले गाएको भनेर पनि एकदमै ध्यान दिएर सुन्ने गर्नुहोला।